चाहिँ अब महेन्द्र गुफातिर लाग्दैछौँ, हेर्नु होला चमेरे झरना देखेर। फाइनल्ली सनराइज भएको छ बल्ल। बिहान चाहिँ बादल लागेर केही देखेन, अहिले चाहिँ अलिअलि भइरहेछ। हामी चाहिँ अब महेन्द्र गुफातिर जाँदैछौँ। यहाँ चाहिँ यही हो कि के हो यो महेन्द्र गुफा चाहिँ यहाँहरूलाई हार्दिक स्वागत छ, यहीँ रहेछ। यहाँबाट चाहिँ अब हामी छिर्नेछौँ। फाइनल्ली हामी चाहिँ आइसकेका छौँ। अब चाहिँ महेन्द्र गुफा।
यहाँ टिकट ल
टिकट रेट चाहिँ देख्न सक्नुहुन्छ, 150 रुपियाँ
चारवटा निकालौँ।
एकाउन्टै। यहाँबाट चाहिँ हामी जान सक्छौँ। कुमा पऱ्यो ए
खाने भने त मुनि पर्छ। यतै आइन्छ बाबा, यतै।
यहाँ रहेछ नक्सा।
बाहिर निस्कने ठाउँ।
यसरी गर, यता यसरी गर
ए हामी चाहिँ अब कृपना यहाँहरूलाई स्वागत छ।
झोला यहीँ राख्नु, यहीँ राखेर हुन्न?
हुन्छ।
हामी चाहिँ ब्याग यहीँ राखेर जाँदैछौँ।
यता भित्र राखौँ।
त्यही राख, म यहीँ हुन्छु।
त्यही
भित्र भने धेरै होला।
कता निस्किने, कताबाट कता के
टिकट देऊ, यसरी जाऊ तल।
निस्किने, कताबाट यताबाट
त्यहाँबाट भित्र पस्ने हो अनि यसरी बाहिर निस्किने बेलामा
टिकट के गर्नुहुन्छ?
एक्जिट भनेर त्यहाँ लेखेको।
फाइनल्ली हामी चाहिँ अब महेन्द्र गुफातिर जाँदैछौँ। देख्न सक्नुहुन्छ यताउति एकदम राम्रो छ। हजुर
महेन्द्र गुफा एकदम
ए ल ल ल हस्।
आयो
वेट के
भयो जतिका बोलिवुड
वे टु केभ। यहाँबाट चाहिँ गुफाबाट निस्कने बाटो, यहाँबाट चाहिँ अब हाम्रो प्रवेश हुँदैछ। यता चाहिँ
उता पनि लेख्नुपर्छ नि त महेन्द्र गुफा जाने बाटो।
बाटो बाटोमा नलेखिदिएको अनि
यहाँ चाहिँ गुफा र तालमा।
हामीलाई चाहिँ पोखरा आएर
ओ सुनिल, यो
हजुर हजुर। ए यो हामीले चाहिँ टिकट काटेर आइसकियो, एकजनाको 50 अघि
कति रुपियाँको है?
कति
देखाइसकेको। नियमहरू चाहिँ पढ्न सक्नुहुन्छ। गुफा
अलिक पढ्नलाई अलिक टाइम दिनु पऱ्यो नि त।
रोकेर पढ्नु होला।
भिडियो रोकेर पढ्नु होला।
पढ्नु
लिची भुटो
लिची फल्ने बेलामा आउनुभयो भने झरेका भए पनि खान पाइन्छ, टिप्नेहरूले दिन्नन् अरे।
हामी चाहिँ
सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ।
ल
बोल्नु न तपाईँ नि, तपाईँ बोलेर यताउति देखाउनु नि सबै।
ल ल ल केटाहरू स्टाइल एकदम। ल हाम्रो स्टाइल भयो होइन, भ्लगरले अहिले चाहिँ मलाई भ्लग गर्नु दिएन।
एउटा नमुना निस्किन्छ त्यसलाई देखाउँला खालि त्यसो।
एउटा ग्रुपमा ए झोला ल
ओ सर, फाइनली हामी चाहिँ महेन्द्र गुफा आइपुगेका छौँ साथीहरू।
यहाँ चाहिँ यो उस रहेछ, लाइट रहेछ, आमा रहेछ,
यहाँ लाइट रहेछ, यहाँ एकदम ठिक छ।
म एकदम ठिक छ। बार्सा बस्नु पनि यस्तो उस्तो गरेर मिल्ने जस्तो छ।
यहाँ चाहिँ उज्यालो छ एकदम। हामी चाहिँ
म चाहिँ यहाँ राति चाहिँ यहीँ सुतेर अनि आज चाहिँ महेन्द्र गुफा अब
रिपोर्टिङको उसमा
यसो म सुतेर गर्छु केटा, त्यहाँ भिडियो बनाउँछ, उठेर यहाँ केटा मूर्ति हेर कस्तो
हामी चाहिँ यहाँ हिजो चाहिँ म यहीँ सुतेर अनि
जय श्रीराम।
मजाले।
ल
ल हेर्नुहोस् मूर्ति हेर्नुहोस्, ढोका रहेछ हेर्नुहोस्, यस्तो यस्तो रहेछ।
जय महेन्द्र भगवान्।
नमस्कार नमस्कार।
यहाँ भनेको नमस्कार भन्दा पनि ढोका भयो केटा।
यहाँ चाहिँ पानी पलाएको जस्तो छ नेचुरल।
दिनर
र यो टिन चाहिँ
ल जाम, यो चमेरा बसेको ठाउँ हो कि त्यस्तै सेपै त्यस्तै छ। ल ठ्याक्कै
अब चाहिँ हाम्रो यात्रा गुफामा चाहिँ यहाँ चाहिँ लाइटको पनि व्यवस्था रहेछ।
अनि महेन्द्र गुफा चाहिँ के हिसाबले बनाएको?
चमेरामा चाहिँ किन थिएन भन्दाखेरि चाहिँ चमेराले डिस्टर्ब हुन्छ भनेर चाहिँ थिएन।
यता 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 हेर न, यता
पहिले कुरो यता गएर आऊँ।
धर्मद्वार रहेछ नि त यहाँ नि। धर्मद्वार यहाँनिर रहेछ, गुफा बरा यहाँनिर ठ्याक्क चाहिँ छ।
यहाँ चाहिँ मूर्ति ए बाहिर जाने रहेछ यो, बाहिर जाने रहेछ।
धर्मद्वार अरू पनि यता कति छ कि के छ कि। जय श्रीराम। कहाँ बाहिर लेखेछ र?
यहाँ भने निस्किन नि गुफा बोहरा
यो कि इजिप्ट लेखेर
उता जाम त्यसो भए बाहिर जाने हो।
पहिला उता गएर आउनुपर्ने त्यो त।
उता गएर आउनु पर्ने।
उता गर्ने यता आउनुपर्छ।
त्यो निस्किनेमा लाइट बाल्नुपर्छ नि।
भ्लग बनाउने मान्छे पछाडि हिँड्न हुन्छ कि
भनेपछि त यो पोखरा त
बनाउनु हिँड्नु टिकट चाहिँ त्यहाँ फाल्न चाहिँ भएन है।
पछाडिको अगाडि हिँड्ने।
टिकट ल्याएर त्यहाँ फाल्ने काम भएछ, त्यो चाहिँ गर्नु भएन।
जताततै
यो टिकट समात्ने हो।
निचेर राख्नु पर्ला, निचेर। भिडियो नरोक्नु है, सरासर बनाउनु। हामी चाहिँ महेन्द्र गुफामै छौँ।
पालै पाल भएको सहर होइन।
यहाँ फेरि यो के बनाएको छु यो चाहिँ बुझ्न सकिएन।
यो त पूजा गर्ने ठाउँ,
हनुमानको गराएर हेर्नुभयो।
यो पहिलाकै हो कि के हो यार, यो राजाहरूले बनाएको कि?
पोछिराखेको डन्डी हुन् कि नि।
बहिनी त बस्नु
यहाँ आउने रहेछ त्यहाँबाट
यता बस्नु,
यहाँबाट चाहिँ
चमेरा छ।
हामी चाहिँ निकै क्रममा छौँ।
यो त निस्कने बाटो आइसक्यो कि हामी।
यहाँ
ल हेर्नुहोस्, यो चाहिँ हजुरको चाहिँ यहाँ कालीनाथको पूजा गर्छ।
ओहो, यहाँ चाहिँ हामीले देख्न सकिन्छ मूर्ति हो, विचित्र मूर्ति
ल भाइ आउनुहोस्। यहाँ चाहिँ नि कालीनाथको पूजा गर्छ,
घाँटी रक्षा गर्नु है।
कालीनाथको पूजा गर्छ हजुरको चाहिँ नि।
बनाउँदा।
जुन यो छ नि हजुर, जस्तै जस्तो घुम्न आउने मान्छेले उहाँहरूको छोरा थिएन, यहाँ आएर चाहिँ नि भकाल गरेर उहाँले पूजा गर्नुभयो। यो चाहिँ 20 वर्ष भयो, यो मैले टाँसिदिएको, उहाँले ल्याउनु भयो, मैले टाँसिदिएको। र छोरा पाउनुभयो, छोरा पाएर पनि लाउरे हुनुभयो उहाँको छोरा।
देखाउनु पनि ल्याउनु भयो होला यहाँ।
लाउरे हुनुभयो र अनि मलाई भेट्न आउनुभयो। आएर मेरो खुट्टामा ढोक गरेर तपाईँ यस्तो मान्छे मलाई कति राम्रो तरिकाले घुमाइदिनु भयो, कति राम्रो गर्नुभयो भनेर चाहिँ उहाँले त्यो गर्नुभयो।
हो नि है। अँ नि, त्यही त। आफूले राम्रो गरेपछि सबै राम्रो हुन्छ क्या।
हजुर हजुर। अब यो लास्ट पोइन्ट हो। अब अर्को धर्मद्वारबाट
यहाँ चाहिँ हामी लास्ट पोइन्टमा आइसकेको।
ल हेर्नुहोस् यता, अहिले झ्यापै सबै एकैचोटि हेर्नुहोस् त तपाईँहरू। बहिनी आउनु।
विक्रम यता विक्रम
ल हेर्नुहोस्, माछा छ अझै हो, मेरो माछा मसिनो माछा देख्नु।
माछा
ल यो चाहिँ नि हजुरको चाहिँ नि सिद्धिविनायक, हजुर सिद्धिविनायक।
माछा उता
यो चाहिँ नि पशुपति।
सिद्धिविनायक सबैले रक्षा गर्दा हाम्रो होइन, देशभरिले रक्षा गर्नुहोस्। फोटो खिच्नु छ हामीले, फोटो खिच्नु कहाँ खिच्नु?
हजुर अँ मिस ल बहिनी
हामी चाहिँ लागौँ। हामी चाहिँ महेन्द्र गुफाको लास्ट पोइन्टमा आएर चाहिँ हामी अब अर्को द्वारबाट हामी चाहिँ निस्कँदैछौँ।
बाबु जानु।
एउटा चाहिँ हामीले फोटो खिच्न पर्ने हुन्छ यहाँ। फोटो खिच्दै यहाँ बसेर उता अलिक पर
यसलाई पज गरौँ कि अब
पज गर्नु।
कुन
केही पनि
के भएन यहाँ
हजुर, केही हुँदैन।
यहाँ माथि चाहिँ अब यो माथि चाहिँ के छ? यो घरहरू छ।
बाटो छ, घरहरू छ।
अब चाहिँ हामी बाहिर जाँदैछौँ फाइनली। हामी आएको कताबाट हो र? यताबाट हो र?
माया लाउँछु भनेर हिँडेको।
ल हामी चाहिँ अब द्वारबाट, धर्मद्वारबाट चाहिँ हामी बाहिर जाँदैछौँ। हामी चाहिँ अब बाहिर निस्कने क्रममा छौँ। अब
जय श्रीराम।
जय जय
महेन्द्र गुफा की
जय।
यहाँ पनि उस्तै उस्तै रहेछ नि।
के त्यो ठिकै रहेछ। भोलि यहाँ मोबाइल हालिहाल्नु पर्दो रहेछ यहाँ उठाएर।
फाइनल्ली हामी चाहिँ अब बाहिर निस्किनै लागेका छौँ। हामी चाहिँ अब राम्रो
राम्रो नाच्यो छि छि।
अहिले नै निस्किन नसके मान्छे अहिले फर्स्ट टाइममै। ल ठिक छ, ल त्यता बाहिरबाट गर्नुहुन्छ अब।
अहिले चाहिँ यो त ठिक रहेछ नि।
ल बाहिरबाट गर्नु, लिएर जानु। ल नरकिकन गराउनु च्याप्प मिठो यसो भन्दै भन्दै अलि तल आउनु, अलि तल। ल
बनाउनु।
ल ल
यता सर। ल
ल, हाम्रो केटाहरू चाहिँ यो महेन्द्र गुफाबाट माथि निस्कँदैछन्। अब एक्जिस्टिङ पोइन्टमा छन् ठ्याक्कै।
ए ल फाइनल्ली महेन्द्रबाट निस्क्यो।
ल फाइनली ल सागर आयो ल माथि। अब किस्नेको पालो, किस्ने बसन्ते,
भलगरको पालो सागर किस्ने बसन्त
ओ
सागर किस्ने बसन्ते आउँदैछन्।
बसन्ती आउँदैछ।
त्यो सागर गयो, किस्ने पनि गयो, अब बसन्ती आउँदैछ यहाँ।
किस्ने
बसन्ती आयो आयो आयो,
आयो आयो केटा आयो।
फाइनली बसन्ती पनि आयो।
बसन्ती पनि आइपुग्यो होला माथि ट्याक्क।
हामी चाहिँ अब फाइनली महेन्द्र गुफा गएर आएका छौँ। हामी गएको कहाँबाट?
उताबाट हो कि?
उताबाट गएर चाहिँ हामी यताबाट आइयो
यताबाट जाऊँ कि अब?
होला।
ल
जाऊँ न।
फेरि अघि ल हामी चाहिँ चन्द्रे गुफा घुम्ने उता, अनि महेन्द्र गुफा घुमियो।
हामी चाहिँ अब बाहिर निस्कँदैछौँ। ल अब चाहिँ अर्को कहाँ हुन्छ त्यहीँ गएपछि भेटौँला। अब अर्को कहाँ घुमिन्छ। फाइनली महेन्द्र गुफा चाहिँ हामी चाहिँ
र हामी फर्कने बाटोमा चाहिँ टक्क ऊ रहेछ सेती नदीको घाँटी।
यहाँ चाहिँ भैलो चलिरह पोखरामा होइन, पोखराको महेन्द्र गुफा पनि हामी घुमेर आइसकेका छौँ। अब चाहिँ हामी घुम्ने क्रममा अब चाहिँ हामी सेती नदीतिर जान्छौँ होला।